सभाध्यक्ष, गीतकार संघ नेपालका अध्यक्ष चूडामणि मगरजी, मञ्चमा आसीन कालीप्रसाद रिजालजी लगायत वरिष्ठ गीतकार, सङ्गीतकार एवं महानुभावहरू, यसमा मूर्धन्य कवि, गीतकार, सङ्गीतकार, गायक, साहित्यकार, पत्रकार तथा सहमञ्च देशबाट र बाहिर देशबाट पनि हाम्रो भाइ बहिनीहरू आउनुभएको छ। सम्पूर्णलाई म स्वागत गर्दै र बधाई दिन चाहन्छु। आज सम्मानित संस्था गीतकारहरू सबैलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु हृदयदेखि। र मलाई आज यहाँ बोलाएर नेपाली गीत, सङ्गीत तथा साहित्यका मूर्धन्य स्रष्टाहरूसित भेटघाट गर्न पाएकोमा आयोजक संस्थाप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई गीत सङ्गीत कसलाई मन पर्दैन? गीत सबैका लागि रुचिकर, अझ भनौँ सुरुचिकर ढुङ्गा हो। मानव मात्र होइन, सम्पूर्ण प्राणी जगत। म जीव विज्ञानको विद्यार्थी भएको हुनाले मैले सम्पूर्ण प्राणी जगत र वनस्पतिलाई पनि गीत सङ्गीतले प्रभाव पार्दछ। आज सम्मानित हुनुभएका कालीप्रसाद रिजालजीको उहाँले आफै गाउनुभयो, मुटुमाथि ढुङ्गा राखी भाँच्नु परेको छ भन्ने गीतको शानदार धुन सुनाउनुभयो उहाँले। त्यो पञ्चायतकालीन समय थियो, 33 सालतिरको। तैँले आफै मुटु परेला ढुङ्गा हातबाट फर्किनु भएको थियो, यही बेला हो भन्ने गीत मैले धेरै सुनेको छु। आजकल अर्को देशप्रेम गीत, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने गीत धेरै सुनिरहेको सुनिन्छ। गीत सङ्गीतले मनोरञ्जन दिने र चेतना फैलाउने काम मात्र गर्दैन। गीत।